हिरासतमै देउवा विदेशमा प्रचण्डको स्वागत। सम्पत्ति शुद्धिकरणमा तानिएका तीन पूर्व प्रधानमन्त्रीको के होला त हालत? कहिले पक्राउ पर्दैछन् अन्य नेताहरू? अन्तत नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ पुर्जी जारी भएको जिकिर। महेश बस्नेत पक्राउ पर्दै। शेरबहादुर देउवाको पावर सेन्टरदेखि अनुसन्धान घेरासम्म गाउँपालिका अध्यक्षसहित तीनजना विरुद्ध सामूहिक बलात्कारको मुद्दा दर्ता। मन्त्री परिषदको बैठक बस्दै गैंडाकोटमा तीन सवारी साधन एक आपसमा ठोकिए, 12 जना घाइते। बालेनको समय आउनेछ भनेका थिए, अन्तत आयो अनि पक्राउ परिन् रेखा शर्मा। काङ्ग्रेसमा किचलो, पूर्णबहादुर खड्कालाई कारवाहीको तयारी गर्दै गगन कुमार थापा। गैंडाकोटमा तीन गाडी एक आपसमा ठोकिए, 12 जना घाइते। इनिसाको सामूहिक बलात्कारपछि हत्या भएको अभियोग लिएर अदालतमा गयो सरकारी वकिलको कार्यालय। केपी ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुँदै। जेनजी सहित परिवारलाई रोजगारी, सरकारको औपचारिक माफी माग्ने प्रतिबद्धता दलित समुदायबाट स्वागत। फोन अफ रहेको र म फरार भएको भन्ने प्रचार भारमको महेश बस्नेत। आज दिउँसो 4 बजे मन्त्री परिषदको बैठक बोलाए प्रधानमन्त्री बालेनले। देशैभरिको सिडिओ कार्यालयमा एमालेलाई ज्ञापन पत्र। अरबौंको बचत सयौंको जागिर चट, राजनीतिक भर्ती केन्द्र बनाइएका 30 सार्वजनिक निकाय खारेज र समायोजन गर्दै प्रधानमन्त्री बालेन। नेकपा एमालेकी सांसद रेखा शर्मा पक्राउ। कार्की आयोगले ममाथि अन्याय गर्यो, सरकारले पूर्व मूल्याङ्कन गरोस्, शिव परियारको जिकिर। काङ्ग्रेस नेपाली काङ्ग्रेसको एक मात्र विजय महिला वासना। कानुन मन्त्री सोभिता गौतमले भेटिन् प्रधान न्यायाधीशलाई, के के विषयमा भयो त कुराकानी? आक्रामक शैलीमा भिभिआइपी समात्दै सरकार, कसको हो त अबको पालो? ओली पक्षको 7 बुँदे दलिल अस्वीकार, अदालतले भन्यो थुना नै मुनासिब। लेबनानमा संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमाथि आक्रमण, एकजनाको मृत्यु, अर्का गम्भीर घाइते। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। बालेन्द्र शाह नेतृत्वको नवगठित सरकारले आक्रामक शैलीमा वरिष्ठतम व्यक्तिहरूमाथि कारवाही सुरुवात गरेको छ। शुक्रबार गठन भएको सरकारले 3 दिनमा 5 जना वरिष्ठ शक्तिलाई र व्यक्तिलाई विभिन्न आयोगमा अनुसन्धान अगाडि बढाएको छ। गठन भएको केही घण्टामा बसेको मन्त्री परिषद र मन्त्रीमण्डलको पहिलो बैठकले नै जेनजी घटना सम्बन्धी जाँच आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। मन्त्री परिषदको सोही निर्णयको केही घण्टामा नै प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। उनीहरू दुवैजनालाई पूर्व प्रधान न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको जेनजी आन्दोलन घटना सम्बन्धीको जाँच आयोगले आन्दोलन लापरवाही तथा हेलचेक्राइँ गरेको ठहरसहित 10 वर्ष कैद सजाय गर्न सिफारिस गरेको थियो। सोही आधारमा प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको छ। उनीमाथि जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। प्रहरीले शनिबार दिउँसो एमाले कर्णालीका नेता कर्णबहादुर मल्ललाई पनि पक्राउ गरेको थियो। उनीमाथि बलात्कारको आरोप लागेको छ। ओली, लेखक र मल्ल पक्राउ परेको 24 घण्टा नबित्दै सरकारले आइतबार बिहान नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई पक्राउ गरेको थियो। उनीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरिने प्रहरीले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गरेको खड्काको पक्राउ पुर्जी अनुसार जेनजी विद्रोहको क्रममा उनको घरमा ठूलो मात्रामा पैसा भेटिएको थियो। सोही आधारमा उनीमाथि अनुसन्धान सुरु भएको हो। यस्तै आइतबार प्रहरीले राति एमाले नेत्री एवं पूर्व लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मालाई पनि पक्राउ गरेको छ। रेखालाई बालबालिकालाई घरमा काममा लगाएर दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरेको छ। प्रधानमन्त्री बालेन शाहले आज मन्त्री परिषदको बैठक बोलाएका छन्। सोमबार दिउँसो 4 बजे मन्त्री परिषदको बैठक बस्ने गरी बैठक बोलाइएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। प्रधानमन्त्री बालेनको नेतृत्वमा नयाँ सरकार बनेपछि आज दोस्रो मन्त्री परिषदको बैठक बस्न लागेको छ। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने जनाइएको छ। पहिलो मन्त्री परिषदको बैठकले निर्णय गरेको सरकारका 100 दिनका कामका कार्यसूची सार्वजनिक गरिसकेको अवस्था देखिएको छ भने आज पनि ठूलै निर्णय हुन सक्ने सम्भावना देखिएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूले प्रतिपक्षको भूमिका निर्वाह गर्दा राजसपाका समर्थकले ज्यान मार्ने र घर जलाउने धम्की दिएको बताएका छन्। सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै साम्पाङले राजसपाको लाइन यही नै हो भन्दै प्रश्न गरेका छन्। उनले यो घटना विरुद्ध आज सीआईबीमा जाने र उजुरी लगाउने बताएका छन्। उनले सरकारको एकपक्षीय दादागिरी बढी भएको उल्लेख गरेका छन्।
कपिल वस्तुको सुदर्शन गाउँपालिकाका अध्यक्ष कमलेश शरण चौधरी सहित 3 जना विरुद्ध सामूहिक बलात्कारको मुद्दा दर्ता भएको छ। अध्यक्ष कमलेश शरण सहित सरकारी वकिल कार्यालयले राजेश्वर चौधरी र सन्तकुमार यादव विरुद्ध सामूहिक बलात्कारको मुद्दा दर्ता गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले भैरवा 15 नाम परिवर्तनको जाहेरीको आधारमा मुद्दा अगाडि बढाएको छ। मुद्दा दर्तासँगै चौधरीको पद समेत सङ्कटमा परेको छ। यस प्रकरणमा सन्तकुमार भने हाल थुनछेकका लागि कारागारमा छन्। घटनाबारे पीडितले 2081 असोज 6 गते किटानी जाहेरी दिएकी थिइन्। यता अध्यक्ष चौधरीले आरोप अस्वीकार गर्दै आफूलाई फसाइएको दावी गरेका छन् र कानुनी लडाईँ लड्ने बताएका छन्। उता भदौ 24 गतेको आगजनीले केवल एउटा घर मात्रै जलाएन, त्यो दिन पटक पटक सत्तामा पुगेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व मन्त्री आरजु राणामाथि हातपात भइरहँदा देउवा निवासबाट ठूलो संख्यामा नोटहरू खरानी भएका थिए। एआई भिडियो भन्दै देउवा मात्र होइन, एमाले अध्यक्ष केपी शर्मा ओली समेत प्रतिरक्षामा उत्रिए। तर ती जलेका नोटहरू सामाजिक सञ्जालमा छरपष्ट भएको फोटो र भिडियोहरू प्रमाणले पूर्व प्रधानमन्त्री देउवा र पूर्व मन्त्री राणाका घरमा कानुनी घेरामा तानेको छ। अब अनुसन्धान जलेका नोटबाट बाहिर निस्केर खाता, सम्पत्ति र परिवारसम्म फैलिँदै जाँदा नेपाली राजनीतिमा ठूलो भूकम्पको संकेत देखिएको छ। नेपालको राजनीतिक लामो समयदेखि केन्द्रमा रहेको ठूला नामहरू पहिलो पटक एउटै फेममा आएर सम्पत्ति अनुसन्धानको घेरामा परेका छन्। तीमध्ये एक हुन् पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उनकी पत्नी पूर्व मन्त्री समेत रहेकी आरजु राणा देउवा। उनीहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु हुन एउटा सामान्य घटना होइन। त्यो सबै सुरु भयो भदौ 24 को आगजनी पछि। प्रदर्शनकारीले देउवाको घरमा गरेको तोडफोडमा जलेका नोटका टुक्रा, खरानी र भिडियोहरू बाहिरिए। त्यसले एउटा प्रश्न उठायो, यति ठूलो रकम घरभित्र किन थियो? यसको स्रोत के हो? शक्तिशाली नयाँ सरकार आएसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सक्रिय बनेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले आफू फोन अफ गरेर फरार रहेको भन्ने प्रचार भ्रामक रहेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले आफूलाई गिरफ्तारी गरी ओली विरुद्ध भइरहेको प्रतिशोधात्मक गिरफ्तारीको विरोधमा उठेका आन्दोलनलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। बस्नेतलाई आइतबार प्रहरीले पक्राउ गर्ने चर्चा चलेको थियो। त्यसैबीच आएको बस्नेत फरार भन्ने प्रचार भ्रामक र गलत रहेको उनले प्रश्न पारेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नक्कली जाहेरी दिन लगाई मलाई पक्राउ गर्ने योजना बनाएर मिडिया ट्रायल गरिँदैछ। मेरो फोन अफ रहेको र म फरार भएको भन्ने प्रचार पूर्णतः भ्रामक र गलत उनले बताएका छन्। पूर्व सभापति शेरबहादुर देउवा पक्षीय कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले प्रतिशोध साध्ने उद्देश्यले पक्राउ गरेको भन्दै शनिबार विज्ञप्ति जारी गरी संविधानको मर्म विपरीत लेखकलाई पक्राउ गरेको भन्दै खड्काले विज्ञप्ति मार्फत तत्काल रिहाईको माग गरे। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं काङ्ग्रेसका नेता लेखकलाई सरकारले शनिबार गिरफ्तार गरेको विरोधमा खड्काले पार्टीको कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति निकालेका थिए। तर विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको काङ्ग्रेसले भने कार्यवाहक सभापतिको हैसियतमा खड्काले निकालेको विज्ञप्तिको तीव्र असन्तुष्टि जनाएको छ। ओली र लेखकको पक्राउको विरोधमा खड्काले संवैधानिक, कानुनी र राजनीतिक रूपमा प्रतिवाद गर्नका लागि पार्टी पंक्तिलाई आह्वान गरेका थिए। तर विशेष महाधिवेशनबाट चुनिएको संस्थापन पक्षद्वारा जारी छुट्टै विज्ञप्तिमा सरकारले जो कोहीलाई विधिक प्रक्रिया मार्फत दोषी पुष्टि भएमा मात्र कारवाही प्रोसेस अगाडि बढाउनु पर्ने उल्लेख गरेको थियो। त्यसैकारण खड्काको विज्ञप्तिप्रति असन्तुष्ट काङ्ग्रेस अनुशासन समितिको बैठक चैत्र 18 गते बस्ने भएको छ। अनुशासन समितिको संयोजक तारामान गुरुङका अनुसार फागुन 21 गतेको निर्वाचनमा भएको अन्तर्घात र समानान्तर गतिविधि बारेमा बैठकमा छलफल गरिने बताएका छन्। निर्वाचनमा अन्तर्घात र पार्टीको साथीहरूको छुट्टै भेला, बैठक र विज्ञप्ति लगायतको निकालिएको विषय छ। यिनी विषयमा के कस्तो प्रक्रिया अपनाउने भन्ने विषयमा छलफल हुन्छ। उनले भने, निर्वाचन आयोगले थापा नेतृत्वको काङ्ग्रेसलाई मान्यता दिने निर्णय विरुद्धमा देउवा र खड्काले सर्वोच्च अदालतमा रिट दिएका थिए। उक्त रिटमाथि चैत्र 22 गते सर्वोच्च अदालतमा पेशी तोकिएको थियो। गत फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा थापाको नेतृत्व स्वीकारेको देउवा समूहले हाल समानान्तर गतिविधि अगाडि बढाएको छ। उता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुने भएको छ। आइतबार दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई आज हुने भएको छ। गैर कानुनी थुनामा राखिएको थुनामुक्त गर्न माग गर्दै ओली पत्नी राधिका साक्यले र लेखकको तर्फबाट यशोदा लेखकले सर्वोच्च अदालतमा आइतबार बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। यसैगरी पूर्व लेखकलाई गैर कानुनी रूपमा थुनामा राखिएको जिकिर गरिएको रिटमा सुनवाई पनि आजै नै हुनेछ। प्रहरीले ओली र नेता लेखकलाई शनिबार बिहान पक्राउ गरेको थियो। ओली र लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति समेत दिइसकेको अवस्था रहेको छ। ओली अस्वस्थ रहेको कारणले शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भई उपचाररत छन्। लेखकलाई महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गढमा राखिएको छ।
उपत्यका अपराध अनुसन्धान कार्यालयले लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मालाई पक्राउ गरेको छ। एमालेबाट निर्वाचित प्रदेशसभा सांसद शर्मालाई आइतबार राति धुम्बाराहीबाट पक्राउ गरिएको छ। उनीमाथि नाबालिकालाई घरेलु कामदार राखेर कुटपिट गरेको भन्दै महानगरपालिकाले प्रहरीमा उजुरी दिएको थियो। राजनीतिक प्रभावका कारणले उनीमाथि मुद्दा अगाडि बढ्न सकेको थिएन। महानगरले उजुरी दिँदा पनि प्रहरीले कारबाहीलाई अगाडि नबढाएपछि तत्कालीन मेयर बालेन्द्र शाहले केही गर्न नसकेको भन्दै बालिकासँग क्षमा मागेका थिए। हाल उनी प्रधानमन्त्री भएसँगै शर्मालाई गिरफ्तार गरिएको छ। बालिकाले सांसद शर्मा आफूले 6 वर्षदेखि परिवार समेत भेट्न नपाएको गुनासो गरेकी थिइन्। 2081 जेठ 14 गते महानगरले ती बालिकालाई उद्धार गरेको थियो। महानगरले मुलुकी फौजदारी संहिता ऐन 2074 को दोषी बनाउन नहुने, दास बनाउन नहुने कसुर अन्तर्गत कारबाहीका लागि प्रहरीमा उजुरी दिएको थियो। शर्मालाई गिरफ्तारका लागि अदालतले पक्राउ पुर्जी नदिएको भन्दै प्रहरीले उनलाई नियन्त्रणमा लिएको थिएन। त्यस कारणले अहिले उनलाई नियन्त्रणमा लिएर छानबिन सुरु भएको छ। त्यस्तै सरकारले मुलुकको सबैभन्दा उच्च पदस्थ राजनीतिक व्यक्तिको सम्पत्ति छानबिन सुरु गरेको छ। पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र साथै पूर्व मन्त्री आरजु राणा देउवा, दीपक खड्कामाथि सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सुरु भएको छ। पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं काङ्ग्रेसका नेता खड्कालाई आइतबार प्रहरीले अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सुरु गरिसकेको छ।